अहिले हामी पुर्केटारी ड्रागन फ्रुट फार्ममा रहेका छौँ। हाम्रो सरहरू स्याङ्जादेखि आउनु भएको छ र यो बिरुवाहरू लगाउने बारेमा अनि आफ्नो परिचय र कसले लगाउँदै हुनुहुन्छ यी कुराहरू र यसको चाहिँ इम्प्याक्टका कुराहरू सबै बताइदिन म अनुरोध गर्दछु।
एकदम हजुर, एकदम नमस्ते। म ध्रुव शर्मा पङ्गेनी, मेरो घर चाहिँ गल्याङ 10 हो, अहिले वालिक बस्छु। विशेष त म पहिल्यैबाट 5-7 वर्ष अगाडिबाट यो ड्रागन फ्रुट सम्बन्धी अध्ययन पनि गर्ने, अलिअलि आफूले घरमा लगाएर धेरैलाई वितरण पनि गर्ने दिने गरिरहेको सन्दर्भमा हाम्रो गण्डकी प्रदेशका अर्थ विकास समितिका सभापति भोजराज अर्यालले ल एकदम राम्रो बिरुवा पाइने ठाउँ, राम्रा राम्रा भेराइटी पाइने ठाउँ खोजेर मलाई चाहिँ हामी सँगै अध्ययन गर्न जाने भनेर हामी अलि अस्ति आएर अध्ययन पनि गऱ्यौँ पुरै उहाँहरूको फर्ममा। त्रिपाठीजीले 90 थरीका चाहिँ भेराइटीमा यो ड्रागन फ्रुट लगाइरहनु पनि भएको छ।
समुद्रपारी सबै भेराइटीहरू समुद्रपारीका
हजुर, समुद्र पारीका सबै भेराइटीहरू छन् र आज हामीले चाहिँ खास विशेष गरेर यो उहाँलाई भोजराज अर्याललाई 100वटा पिस यो रेड साइम अनि लिजा अनि अरू अन्य भेराइटी 5-7वटा गरेर हामी 100 चाहिँ बिरुवा अहिले लान्छौँ।
अन्य भेराइटी
बाँकी 300 बिरुवा पनि पछाडि लैजाने भन्ने कुरो भएको छ। मैले पनि लगाइरहेको छु। यसले यो म यो कसिनुको पछाडि पनि मैले आफूले पनि यो व्यवसायमा अगाडि बढ्ने भएको कारणले गर्दा यो सजिलो पनि भएको छ र बिरुवा पनि अत्यन्त, अब यो बिरुवा भनौँ न, यो बिरुवा चाहिँ यो बिरुवा हेर्दाखेरि यो जरा पुरै हालेको छ अनि यस्तो हाँगा हालेको छ, यत्रो बढेको छ। यो रेड साइमको बिरुवा हो र अहिले थाइल्यान्डको यो अहिले नेपालमा सबभन्दा बढी, संसारमै मलाई लाग्छ संसारमै सबभन्दा बढी मात्रामा यो भित्र पनि रातो बाहिर पनि रातो हुने र धेरै ठुलो पनि फल्ने, धेरै पनि फल्ने प्रजाति।
थाइल्यान्डबाट ल्याएको भेराइटी हो। यसको स्विटनेस 17 रहेको छ, एक्सलेन्ट छ यसको, 17 छ यसको।
हजुर हजुर, 17।
वेट चाहिँ 900 ग्रामसम्म वेट फल्छ यसको
त्यस कारणले गर्दाखेरि हामीले पनि यसलाई रोजेको हो। 900 ग्रामसम्म यसको फल्ने भनेपछि करिब 1 किलो फल्ने र बाक्लो पनि फल्ने भएको कारणले यसलाई हामीले
र मिठो पनि 900 के अरे सरी 17 छ यसको ब्रेक।
हजुर थाइल्यान्डबाट उहाँले फेरि कस्तो भन्दा अमेरिका, थाइल्यान्ड, विदेशमा जहाँसुकै पनि यो चाहिँ भेराइटीहरू पाइन्छ त्यहाँबाट कलेक्सन गरेर एकदम ओरिजिनल मदर प्लान्टबाट यो तयार गर्नुभएको कारणले हामीले पनि यहाँ रोजेको, नत्र भने यही बिरुवाहरू टुप्पो काटेका यसो कत्रा कुत्रो पारेका 150मा पनि बिरुवाहरू विभिन्न फर्ममा बेच्ने गरेका छन्।
र यो थाइल्यान्डबाट ल्याइएको पाइन्छ,
तर हामीले चाहिँ यहाँ यो ओरिजिनल हामीले जानेको होइन, राम्रो ठाउँबाट ल्याइएको, यसको फल, यसको रोग इत्यादि कुरा सबै थाहा भएको कारणले हामीले यो बिरुवा यहाँ छनौट गरेर यसरी हामीले अहिले प्याकिङ गर्दैछौँ।
एथेन्टिक ठाउँबाट ल्याइएको हुन्छ हामीले।
अहिले त हामी 100वटा बिरुवा लान्छौँ अहिलेलाई त, तर पछि फेरि 300 बिरुवा फेरि हामीले उहाँलाई अर्डर गरेर 300 बिरुवा फेरि पछाडि लैजाने गरी मैले पनि यसलाई अलिकति बढाउने र अरू साथीहरू हाम्रो खास कुरा हाम्रो उद्देश्य भनेको के भन्दा हामी आफूले गर्ने भन्दा पनि यसलाई यस्ता किसिमका कुराहरू जो चाहिँ नेपाली कृषकहरूले लगाएर आफूलाई पनि थोरै ठाउँमा बाँझो भएको खेतबारीमा धेरै मिहिनेत गर्न नपर्ने, धेरै पानी अरू मिहिनेतहरू गर्न नपर्ने, बिहान बेलुका दिनदिनै हेर्न नपर्ने खालका यस्ता बिरुवा लगाउने र यो विशेष गरेर वैशाखबाट फुल फुलेर यो असारको पहिलो हप्ता दाना तयार हुन्छ।
हजुर,
त्यसपछिबाट हामीले पुससम्म 5 पटक 6 पटकसम्म, जस्तै पोखरामा वालिङमा 6 पटकसम्म फुल्छ यो। त्यसले गर्दाखेरि पुससम्म हामीले खान पाइने र एउटाबाट करिब करिब एउटा यो हामीले यो एउटा पोलमा 4वटा लगाउँछौँ, तर एउटाबाट चाहिँ करिब 5-7 किलो एउटा बेर्नाबाट 5-7 किलो भनेपछि एउटा पोलमा करिब 20 देखि 25 किलो चाहिँ वार्षिक रूपमा उत्पादन दिन्छ। एउटा सामान्य मूल्य पनि अब
भियतनामीहरू त 70 किलोसम्म एउटा पोलमा भनेर भने उनीहरू।
बनाए है, हाम्रो अब माटो साटो हाम्रो सबै कुराले 25-30 किलो भनौँ हामीले भन्दाखेरि धेरै बनाउनु सकिएछ भने अझै राम्रो होइन, यो माटो एकदम राम्रो छ।
अझै राम्रो
अब त्यतिसम्म 25-30 किलो, 25-30 किलो भनेको अर्थ पनि सामान्य 400 रुपियाँ किलोको हिसाबै गर्ने भने पनि 10-12 हजार रुपियाँ एउटा पोलले दिन्छ।
हो।
र 10-12 हजार एउटा पोलले दियो भने एउटा किसानले मकै, गहुँ अथवा अरू अन्न बाली लगाउने हुन्न त त्यो पनि लगाउने हो, खाने जात हो। त्यो लगाउन नसकेर बाँझो रहेको, मकै बाली पनि लगाउन नसकेको, धान पनि खेती गर्न नसकेको, बाँझो रहेको होइन। अब अहिलेसम्म बाँदरले पनि यसको काँडा हुने भएको कारणले गर्दाखेरि बाँदरले पनि त्यति धेरै आक्रमण गरेर लथालिङ्गै पारेको भेटिया छैन।
बाँदर दृष्टि गरेको
अब
मेरो फर्ममा पनि पसेको थियो, तर केही गरेन।
तर बाँदरको जात के हो भन्दा बाँदरले यो गर्दै गर्दैन भनेर केही भन्न सकिने त हुन्न।